ज्यादै हर्षित पनि छौँ र उनी यति चर्चित हुन्छन्, यति के अरे शिखरमा आउँछिन् भन्ने कुरो लगभग हामी टिचरहरूले अनुमान गरिसकेका थियौँ।
हजुर।
सायद तपाईँको विद्यार्थी होला भने, अनि म नै क्लास टिचर थिएँ त्यतिखेर, उनी 5मा पढ्दा म क्लास टिचर थिएँ।
हजुर।
अनि त्यसपछि उनी पिकनिकमा पनि लगभग 3500 चाहिँ त्यहाँ उनको गीत सुनेर त्यति चाहिँ उनलाई त्यो टिप्स स्वरूप दिएको भनेर जुन सुने म अत्यन्तै खुसी भएको थिएँ त्यतिखेरै।
हे अहिलेसम्म हजुरकै खोजमा छु, मेरो पढाइ सपार्ने सोचमा छु, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
तिजमा उनी जुन आफन्त कहाँ जाँदाखेरि त्यहाँ उनले राम्रो गीत गाइन् भन्ने कुरो पनि हामीले एकजना छिमेकी शिक्षक साथीबाट नै सुन्यौँ, त्योबाट पनि खुसी भयौँ। उनी जहाँ जान्थिन् त्यहाँ हाम्रो स्कुलको नाम जोडिन्थ्यो, हामी टिचरहरू साह्रै खुसी थियौँ। ऊ अब लत्रक्क परेर नजाने पनि लास्ट बेन्चमा नबसिकन ऊ एक्साइटेड भएर एक्टिभ भएर फर्स्ट बेन्चमै बस्ने, लाए अराएका कामहरू जुरुक्क उठ्ने फटाफट गर्ने, ऊ एकदम पोजिटिभ। नजाने पनि उसले जाने छैन नभन्ने, ऊ काम गर्ने। अनि लाइब्रेरी जाँदा अरू एक्टिभिटी गराउँदाखेरि पनि उसको सहभागिता राम्रो हुन्थ्यो। कविता मिसको नाम लिनुको पछाडि केही छ होइन, उसले माया लागेरै भनेको त्यो कसैले सिकाएको होइन।
हजुर, हो एकदम।
अहिले 6 क्लासमा गएपछि उनीसँग मेरो क्लास लिन्न मैले।
हे भाइरल हुन मसँग धन छैन, यो स्कुल छोड्न मलाई त मन छैन, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नमस्ते, म अनुभव रेग्मी।
र म सेड्रिना शर्मा।
बुद्ध क्रिएसनलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला।
कमेन्ट अनि
म्याडमलाई स्वागत छ
धन्यवाद, नमस्कार, स्वागत।
अनि नानीलाई पनि स्वागत छ।
धन्यवाद।
आज हामीले सम्भवतः पहिलोचोटि यसरी, योभन्दा अगाडि यसरी दिनुभएको थियो कमलासँग बसेर इन्टरभ्यू छैन।
छैन, मेरो पहिलोचोटि हो।
आज किन पनि लिन मन लाग्यो भने कमला बहिनीले धेरै कार्यक्रममा म पढ्ने स्कुलको टिचर होइन कविता म्याडम धेरै मनपर्छ भनेर भनिरहँदाखेरि र उनको शिक्षाको कुराकानी हामी विशेष कुराकानी गर्छौँ, किनकि मनपर्ने भनिसके पछाडि धेरै कुरा तपाईँलाई थाहा पनि हुन्छ म्याडम है, त्यही भएर कुराकानी गर्दैछु।
हजुर हजुर हजुर
तपाईँ कम्फर्ट हुनुहुन्छ नि?
हजुर, ठिक छ, म कम तयार छु।
तपाईँ कम्फर्ट हुनुहुन्छ नि कुराकानीको लागि? ठिक छ। अनि नानु चाहिँ के भएको, म्याडमसँग बस्दाखेरि डराएको यस्तो म
होइन, नाइ डर लाग्दैन।
बानी नै यस्तै होइन।
हजुर।
अब पछिल्लो समयमा कमला तपाईँले जुन पढाउने शिक्षक के अरे तपाईँले पढाउने विद्यार्थी धेरै चर्चित बनिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ यति बेला?
अब किन विद्यार्थी भनेको एउटा शिक्षकले छोराछोरी सरह नै माया गरेर राखेको हुन्छ। शिक्षक त्यति बेला खुसी हुन्छ जतिखेर विद्यार्थीले ठुलो उपलब्धि हासिल गर्छ र त्यो शिक्षकसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ। उनको उपलब्धिले म लगायत सिंह पशुपति परिवार खुसी छ, हामी ज्यादै हर्षित पनि छौँ।
खुसी छ,
र उनी यति चर्चित हुन्छन्, यति के अरे शिखरमा आउँछिन् भन्ने कुरो लगभग हामी टिचरहरूले अनुमान गरिसकेका थियौँ।
गरिसक्नु भएको थियो, योभन्दा अगाडि पनि तपाईँले सुन्नुभएको थियो कम।
हामीले सुनेको थियौँ उनमा त्यो प्रतिभा छ भन्ने कुरो हामी टिचरहरूले अनुमान गरेका थियौँ। किनभने गत साल वार्षिक उत्सवमा 75 सालको वार्षिक उत्सवमा हामीले उनको चाहनालाई ख्याल गरेर नै लोकदोहोरी प्रतियोगिता हामीले आन्तरिक रूपमा राख्यौँ।
ए हजुर।
राख्दाखेरि हाम्रो बहिनीहरू कमलाले लिड गरेको टिम, उनलाई नै हामीले लिडर बनायौँ। उनले नै साथीहरूको नाम ल्याइन्, उनको टिमले नै प्रथम हुन सफल भयो। र त्यो मात्रै नभएर बाहिर उनी पिकनिकमा जाँदाखेरि पनि उनले गीत गाइन्। त्यहाँ पिकनिक जाने साथीहरूले मलाई, मेरो छिमेकीहरू हुनुहुन्थ्यो, अनि त्यो कमला नानी दामगाडीमा पढ्ने रहेछ, सायद तपाईँको विद्यार्थी होला भने, अनि म नै क्लास टिचर थिएँ त्यतिखेर, उनी 5मा पढ्दा म क्लास टिचर थिएँ र उनको शब्दहरू, उनको हुलिया भन्दाखेरि नै मैले गेस गरिसकेका थिएँ।
हजुर हजुर।
अनि त्यसपछि उनी पिकनिकमा पनि लगभग 3500 चाहिँ त्यहाँ उनको गीत सुनेर त्यति चाहिँ उनलाई त्यो टिप्स स्वरूप दिएको भनेर जुन सुने म अत्यन्तै खुसी भएको थिएँ त्यतिखेरै। अनि लोकगीत कतै हुँदाखेरि म एकदमै कमलालाई सम्झिन्थेँ र सबै ठाउँमा हामीले कतै तिज कार्यक्रम गऱ्यौँ, त्यसमा आऊ भनेर मैले इन्भाइट गर्न सबै ठाउँमा सम्भावना पनि थिएन।
हजुर
र गएको 75 सालमा तिजमा उनी जुन आफन्त कहाँ जाँदाखेरि त्यहाँ उनले राम्रो गीत गाइन् भन्ने कुरो पनि हामीले एकजना छिमेकी शिक्षक साथीबाट नै सुन्यौँ, त्योबाट पनि खुसी भयौँ।
थियो हजुर।
उनी जहाँ जान्थिन् त्यहाँ हाम्रो स्कुलको नाम जोडिन्थ्यो, हामी टिचरहरू साह्रै खुसी थियौँ। र अब म लगातार बहिनी 5 कक्षा 4 र 5 मा उनको म क्लास टिचर थिएँ।
हजुर ए
क्लास टिचर हुँदाखेरि मैले उनलाई के अरे ऐच्छिक अङ्ग्रेजी पढाउँथेँ र मेरो विषयमा पास हुन्थिन्, राम्ररी पास हुन्थिन् उनी।
हजुर,
र यो बहिनीको विशेषता के थियो भने ऊ अब लत्रक्क परेर नजाने पनि लास्ट बेन्चमा नबसिकन ऊ एक्साइटेड भएर एग्री भएर फर्स्ट बेन्चमै बस्ने, लाए अराएका कामहरू जुरुक्क उठ्ने, फटाफट गर्ने, ऊ एकदम पोजिटिभ, नजाने पनि उसले जाने छैन नभन्ने, ऊ काम गर्नु गर्ने। अनि लाइब्रेरी जाँदा अरू एक्टिभिटी गराउँदाखेरि पनि उसको सहभागिता राम्रो हुन्थ्यो। र अनि यो बहिनीमा केही छ भन्ने कुरो हामी टिचरहरू विश्वस्त थियौँ।
पक्कै पनि। अब नानीको शिक्षाको बारेमा अरू पनि कुराकानी गर्दै गरौँ। सुरुमा चाहिँ कार्यक्रमको जस्तो तपाईँले भन्नुभयो, पहिला पनि नानीले गीत गाउँथिन्, तर पहिला चाहिँ अब स्कुलमा मात्रै गीत गाइन्, धेरैले देख्न पाएनन्।
हजुर, पाएन,
र जसले देख्नुभयो, जसले नानीको स्वर सुन्नुभयो, स्वर सुनिसके पछाडि तपाईँले भने जस्तै 3500 रुपियाँ कसैले आर्थिक सहयोग पनि गर्नुभयो, सकेर त्यो 3500 रुपियाँ कसैले दिन्छ त्यत्तिकै त दिँदैन नि, 3500 भन्छ जस्तो कुरा 35 रुपियाँ त कसैले दिँदैन भने नानीको त्यो प्रतिभा देखेर नै दिएको पक्कै पनि।
दिँदैन, दिँदैन, हजुर दिएको,
र त्यति बेलादेखि नै तपाईँलाई थाहा थियो कि नानीको क्षमता छ, नानीले अगाडि बढ्न सक्छ। र आज चाहिँ यो मिडियामा आज चाहिँ जब नानीले गाएको होइन देखिए, जनताले देख्नुभयो, देश विदेशबाट हेर्नुभयो, हेरिसके पछाडि नानीको प्रतिभालाई कदर गर्नुभएको छ।
हजुर हजुर।
र पछिल्लो समय भाइरल भइसके पछाडिको अवस्थामा चाहिँ तपाईँलाई के लाग्छ?
भाइरल भइसकेपछि के त यति चर्चामा आउनु राम्रो कुरा हो। अब हामीलाई चिन्ताको विषय के छ भने यो जो उनको हाइट कायम राख्न सकिन्छ कि सकिँदैन, मिडियाकर्मीहरूले पनि युज गर्ने, युज एन्ड थ्रो गरिदिनुहुन्छ कि अब नानीले। र यो त्यो एउटा कुरो रह्यो भने अर्को कुरो पढाइलाई उनले रेगुलर लान सक्छन् कि सक्दैनन्। र मिडियासँग म लगायत हाम्रो पशुपति टिमको चाहिँ अनुरोध के छ भने नानीलाई जस्तै अस्ति मेरी बासीमा टपक्क टिप्नुभयो लानुभयो, त्योभन्दा मिडिया एउटा विद्यार्थी हो उनी भन्ने कुरो थाहा छ हामी आमलाई भने साँझ बिहानको समय युज गरिदिनुहोस्, बिदाको समय युज गरिदिनुहोस्।
हजुर हो।
जस्तै दसैँ तिहार बिचमा हाम्रो बिदा हुन्छ, त्यतिखेर नानीसँग पर्याप्त टाइम हुन्छ, त्यो टाइमको युज गरिदिनुहोस्। अनि जस्तै इन्टरभ्यूमा देखियो ऊ होमवर्क गरिरहेछ, होमवर्क गरिरहेको बेलामा त्यहाँ पत्रकारले कुराकानी गरिदिइरहनु भएको छ भनेपछि त्यो होमवर्कमा उनको अब जति सिक्नुपर्ने कुरा हो त्यो हुँदैन नि, राम्रो पक्ष पनि हो।
यसले गर्दा चाहिँ हो, भाइरल भनेको एक प्रकारले राम्रो पनि हो, तर जो टाइम छुट्याइएको छ, जस्तो पढ्नको लागि टाइम छुट्याइएको छ, पढ्न टाइम दिनु पर्यो, किनकि पढाइ जस्तो ठुलो कुरा केही पनि छैन।
हजुर, दिनु पर्यो, केही पनि छैन,
र पढाइको अलावा चाहिँ पक्कै पनि नानीले चाहिँ अब आफ्नो क्षमता देखाउन मजाले पाउँछिन्, तपाईँले भने पनि एकदम ठिक हो म्याडम।
देखाउन पाउँछन्।
तर कहिलेकाहीँ चाहिँ अब यो यति बेला चाहिँ एकदमै धेरैले हेर्न खोजेको भएर पनि कहिलेकाहीँ त्यो पढाइ डिस्टर्ब भएको होला नानीको।
हजुर हजुर
यसमा चाहिँ हामी मिडियाको तर्फबाट चाहिँ म पनि क्षमा माग्न चाहन्छु तपाईँसँग, होइन?
हजुर हजुर
र नानीको लागि चाहिँ तपाईँले भने जस्तै भोलिका दिनहरूमा पनि नानीलाई यही ठाउँबाट अझ माथि माथि लग्नको लागि कोसिस हामीले पनि गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ।
हजुर, पर्छ,
तपाईँले भने जस्तै भोलि बिहान अहिले त कमला घिमिरे कमला घिमिरे भनेर सबैले चिनिरहेको छ, खोजिरहेको छ।
छ,
भोलि बिहान कमला घिमिरेको नाम गुमनाम हुने हो कि अथवा कमला घिमिरे तल झर्ने हो कि, त्यसले गर्दाखेरि बच्चाको मानसिक जुन उसमा पनि त फरक असर पर्छ नि त, त्यो नहुन दिनको लागि चाहिँ के के गर्नु पर्ला जस्तो छ एउटा शिक्षक भएको नाताले चाहिँ?
हुने हो कि, हजुर पर्छ। अब उनको पढाइ रेगुलर गर्नको लागि उनी स्वयं तयार छिन् पढ्नको लागि र उनको राम्रो पक्ष उनले पटक पटक पत्रकारले सोद्धा गीतमै दोहोरी खेल्दा पनि उनले म गाउँमै बस्छु, गाउँमै बसेर पढ्छु भनेपछि त्यो उनको दृढ सङ्कल्प हो, त्यो उनी भित्रैबाट आएको कुरा हो। त्यो कुरालाई र त्यो कुरालाई म मान्छु र त्यो कुरालाई कायम हुनुपर्छ।
हजुर।
अर्को कुरा जसले म तिमी काठमाडौँ लान्छु, यो सिकाउँछु, ऊ सिकाउँछु भन्नुभएको छ, आमाबाट बच्चा छुटाउँदा कति असर पर्छ त्यो म पनि एउटा आमा हो। त्यो हिसाबले उसलाई त्यो सङ्गीत सिक्ने बहानामा अरू कुराहरू नघुमोस्, उसको मातृत्व नघुमोस्, उसको वात्सल्यता नघुमोस्।
हो हजुर।
आमाले जति माया त कसैले पनि गर्न सक्दैन, उसले पनि पाउँदैन अरूबाट माया, होइन। तर ठिक छ भने सङ्गीत सिक्नुपर्छ, उसले सङ्गीतको क्लास लिएको छैन, त्यो सङ्गीतलाई राम्रो बनाउनको लागि त्यो खालको शिक्षा एक्स्ट्रा टाइममा दिनुपर्छ। र अनि उनको शिक्षाको लागि अस्ति बाल दिवसको दिन जुन हामीले सम्मान कार्यक्रम गऱ्यौँ त्यो हाम्रो आफ्नो कार्यक्रम थियो, हामी होडबाजीमा छैनौँ हामी विद्यालय, किनभने हामी नियमित रूपमा गर्छौँ, उनी हाम्रै विद्यार्थी हुन्।
हजुर
अनि अस्ति बाल दिवसको दिन कसले गर्यो गरेन भनेर होइन, हामी उपयुक्त तिथि उपयुक्त समय खोज्दै जाँदाखेरि बाल दिवसको दिनलाई हामीले राम्रो दिन ठहर्यायौँ, उनलाई सम्मान पनि गऱ्यौँ।
हजुर।
र हेड सरले बोल्नु भएको छ उनलाई लाग्ने ड्रेस, अनि हामीले इङ्ग्लिस मिडियममा हाम्रो क्लास हुन्छ, केही बुकहरू किन्नुपर्छ, त्यो किन्नुपर्ने बुक किन्नु पर्दैन, र भनेर हेड सरले बोल्नु भएको छ। हेड सरले बोलेको कुरो त्यो पुग्छ, त्यो पुरा हुन्छ
नानीको शिक्षाको लागि भन्नुभयो,
शिक्षाको लागि। अनि अब नानी फेरि अब कतिले के भनेछ बोर्डिङ लाने, बोर्डिङ लैसकेपछि बोर्डिङ लगाएर भन्दा बोर्डिङ त पक्कै पनि हाम्रो स्कुलभन्दा टाढा छ, त्यहाँको अप डाउन, त्यहाँको साथीको इन्भाइरोमेन्ट, मलाई जहाँसम्म लाग्छ त्यहाँ पशुपतिमा जत्तिकै माया गर्ने कविता मिस बोर्डिङमा नहुन सक्छ।
टाढा छ। हो
अनि यहाँ पनि उनले कविता मिसको नाम लिनुको पछाडि केही छ होइन, उनले माया लागेरै भनेको त्यो कसैले सिकाएको होइन।
हजुर, हो एकदम।
अहिले 6 क्लासमा गएपछि उनीसँग मेरो क्लास लिन्न, मैले लिँदिनँ मैले, तैपनि उसले नाम लिएछ भने माया लागेर भने यत्तिको माया लाग्न त फेरि 4-5 वर्ष लाग्छ नि, त्यहाँ नि माया गर्नुहुन्छ तर घुलमिल हुन समय लाग्छ।
त्यही पनि माया छ। म्याडमको हिसाबले भनेको चाहिँ अब नानीलाई चाहिँ बोर्डिङ स्कुल, टाढाको बोर्डिङ स्कुलभन्दा नजिकैको जब पढ्दै आएको स्कुलमा पढाउँदा राम्रो।
पढ्दै आएको स्कुल
अनि यहाँ इङ्ग्लिस मिडियम छ कि छैन म्याडम?
छ, इङ्ग्लिस मिडियम छ, इङ्ग्लिस मिडियम छ। ऊ भाइ यो जुन भाइरल भइसके पछाडि झन् मैले सब्जेक्ट टिचरहरूसँग पनि बुझ्दाखेरि पढाइमा उसको झन् लगनशीलता बढेको छ।
ए हजुर,
होमवर्क हिजो माग्नु पर्थ्यो भने आज स्वत उसले टिचर मेरो होमवर्क हेरिदिनुहोस्, होमवर्क चेक गरिदिनुहोस्।
कति राम्रो। हजुर
हिजो नबुझेको कुरा तैँले के बुझिन सोध्नु पर्थ्यो भने आज टिचर मैले यो बुझिनँ, यो मलाई बुझाइदिनुहोस्। उसले साथीसँग सोध्ने, टिचरसँग पनि बढी फोकस हुने उसको यो बढेको छ। उन नानीलाई बोध भइसक्यो कि मैले अब पढेन भने मेरो यो कलाकारिता पनि ओझेलमा पर्छ भन्ने कुरो नानीले जुन रियलाइज गरिसकेपछि पढाइको टाइम जस्तै लगातार 5 घन्टा 8 घन्टा गीत गाउन लगाइदिने होइन, टाइममा खानुपर्छ नि, टाइममा खानुपर्छ, आराम गर्नुपर्छ।
हजुर हजुर
यी कुराहरूलाई पनि मिडियाकर्मीले ध्यान दिनुहोला।
हजुर।
र अनि नानीको अभिभावक विशेषतः आमालाई भन्छु मैले, आमा हजुरआमा, किन यो स्कुलमा डोर्याएर उसको आमाले र हजुरआमाले ल्याउनु भएको हो। उसको हजुरआमालाई म अत्यन्तै मान्छु, सम्मान गर्छु। हजुरआमाले बेमौसममा यहाँ शैक्षिक सत्रको बिचतिरमा उनीहरूलाई ल्याउनु भयो, उसको दाइलाई र नानीलाई ल्याएर यहाँ धेरै रिक्वेस्ट गर्नुभयो, म रेगुलर पठाउँछु।
भाइलाई र नानीलाई, भाइलाई, दाइ पनि हुन्।
उसको दाइलाई, दाइ पनि यहीँ पढ्थ्यो, अहिले बिचमा दाइले फेरि पढाइ गडबड गरेर अहिले छैन, अनि दाइ 7मा पढ्छ।
ए हजुर, ए
दाइ हाम्रै विद्यार्थी हो, फर्स्ट टर्म दिएको छ, तर फर्स्ट टर्म पछि चाहिँ अहिले स्कुलमा हाजिरी छैन दाइको। त्यसको लागि हाम्रो एकजना स्टाफ घरमै गएर उसँग कुराकानी गरेर आउनु भएको छ। हिजो हजुरबुवा आउनुभयो, अब हजुरबुवाले पनि ल्याउने भन्नुभएको छ। जहाँसम्म लाग्छ भाइ उसको दाइ पनि अब आउँछ होला, बिचमा पढाइ टुटेको छ। अनि ल्याउनु भयो हजुरआमाले, बिचमा पढाइ बुझ्नलाई आमा आउनुहुन्छ र आमाको सल्लाह र अनुमति बिना चाहिँ मिडियाकर्मीले नानीलाई कतै लैजाने ल्याउने, मैले उसको मम्मीलाई पनि भनेको छु, तपाईँले नानीलाई एक्लै नछोड्नुहोस् होइन, एक्लै साँझ बिहान बच्ची छ, उसले एडभान्स कुराहरू बुझ्न सक्दिनँ नानीले भनेपछि उनी प्रोग्राममा जान्छन्, अनि तपाईँले चाहिँ एकदमै केयर गरिदिनुहोस् भनेर मैले उसको मम्मीलाई पनि एक दिन मैले भेटेको छु।
हो हजुर, अनि सक्दैन।
र समग्र रूपमा नानीलाई युज मात्रै नगरिकन उसको विकास डेभलपको लागि पनि हामी सबै मिडियाकर्मीहरूको एकदमै ठुलो हात छ। मिडियाकर्मीहरूलाई हामी अत्यन्त सम्मान गर्छौँ, किनभने हामीले त उसको प्रतिभा खोतल्ने काम मात्रै गरेका थियौँ।
हो
यति प्रचार प्रसार गर्ने र सबैले चिनाउने काम मिडियाकर्मीले गर्नुभयो।
एकदम
विशेषतः अमृत सापकोटा, उहाँको योगदान अत्यन्तै ठुलो छ।
हजुर, हो उहाँको एकदम ठुलो योगदान।
र अनि जुन यहाँ अस्ति वार्षिक उत्सवमा के अरे सरी बाल दिवसमा कुरो आएको थियो, स्कुलले ढिलो सम्मान गर्यो, मिडियामा नै आयो, स्कुलले चिन्न नसकेको प्रतिभा हामीलाई अत्यन्तै चित्त दुख्यो।
हो
किन सिगान पुस्ने बेलादेखि यहाँसम्म स्कुलले ल्याएको छ, कति खान्छ भन्ने कुरो आमालाई थाहा छ, कस्तो पढ्छ कस्तो गर्छ भन्ने कुरो त टिचरलाई थाहा हुन्छ नि।
हो एकदम,
हो, हामीसँग त मिडिया छैन, पत्रकार छैन, हामीले भाइरल गराउन सकेनौँ, गराएनौँ। त्यो भाइरल गराउने त के अरे त्यो हाँगो त पाटो त अर्को छ नि, त्यो पाटो अर्को छ, अर्को पाटोले त गर्नुभयो नि।
हो एकदम हो नि।
अनि त्यसपछि जुन अमृत सापकोटा सरले पनि ठिक छ स्कुलसँग चाहिँ समन्वय गर्न अलिकति हामी ब्याक भएछौँ भन्ने कुरो उहाँले पनि रियलाइज गर्नुभएको छ। अब अहिले पछिल्लो चरणमा आएर सबैले रियलाइज गर्नुभएको छ र उनलाई चाहिँ पढाइ अनि बाहिर जानु पर्यो बाइचान्स भने फेरि उनको मौकालाई हामी त्यो मौका गुमाउन पनि हामी चाहँदैनौँ। उनको त्यस्तो मौका छ भने त्यो मौका पनि दिनुपर्छ, पक्कै पनि त्यो मौका हामीले फेरि स्कुलले रोक्न पनि मिल्दैन।
पक्कै पनि।
तर स्कुलसँग समन्वय हुनुपर्छ।
अब हजुर
समन्वय भन्नाले एब्सेन्ट भएको जानकारी त हुनु पर्यो नि, जानकारी हुनुपर्छ।
जानकारी हुनु पर्यो, जानकारी हुनु पर्यो। कहीँ अत्यावश्यक भन्छ नि म्याडम, त्यस्तो ठाउँमा जानै पर्यो, जान पनि पर्यो र एक दुई दिन पढाइ डिस्टर्ब हुँदैमा कभर गर्न सक्छ उसले, तपाईँहरू पनि हेल्प गर्नु गरिहाल्नुहुन्छ।
हजुर जानुपर्छ।
कहिलेकाहीँ एकदमै जानै पर्ने आवश्यक पऱ्यो भने लग्ने, तर सामान्य कुरामा चाहिँ पढाइ बिगार्ने हो भने भोलिका दिनमा उसको पढाइ बिग्रिनु भनेको उनी बिग्रिनु हो।
हजुर हजुर ऊ नै बिग्रिनु हो, हामी
त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हामी त एक दिन तपाईँले भने जस्तै हामी मिडिया हो, एक दिन आएर यहाँ तपाईँसँग रिपोर्टिङ गऱ्यौँ, तर मेन तपाईँको गार्जेन भनेको र शिक्षक भनेको मेन कुरा हो उसको भविष्यको लागि।
गऱ्यौँ। हजुर
त्यही भएर पनि तपाईँसँग कुराकानी गर्नु मन लाग्यो। र नानीसँग सोध्छु, नानी अहिले पनि पढिरहेको छ नानीले, के छ बोर्डिङ स्कुल जाने कि यहीँ पढ्ने? ल यहीँ पढ्ने।
यहीँ पढ्ने। हजुर।
यहाँ चाहिँ किन पढ्ने, किन मन लाग्छ यहाँ पढ्न चाहिँ? बोर्डिङ स्कुल पढ्न मन लाग्दैन कि कस्तो?
होइन, बोर्डिङमा त्यो त
भन।
यहाँ भए अब नेपाली र इङ्ग्लिस ठिकै हुन्छ, अब वहाँ भने अलिक गाह्रो हुन्छ, यहाँ भने सजिलो सर मिसको आफ्नै गाउँको सर मिसको माया पाउन सकिन्छ, त्यही भएर।
हो, अब अलिकति यो त एकदमै सान्दर्भिक कुराकानी गऱ्यौँ, अब अलिकति रमाइलो कुरा पनि गरौँ।
हजुर हजुर हजुर
खासमा म्याडमको चाहिँ के कुराले छोयो? धेरै म्याडम हुनुहुन्छ स्कुलमा चाहिँ, तर उसले चाहिँ खालि कविता म्याडमको मात्रै नाम लिन्छ। म्याडमलाई भनिदिउ त आज ल मिडियाको अगाडि के चाहिँ मनपर्छ म्याडमको, ल भन्नु पऱ्यो, भनिदेऊ न, किन नभनेको? धेरै
मैले पिट्दिनँ नि होइन कमला, त्यही भएर।
पिट्नुहुन्न, गल्ती गर्छ र कमलाले? गल्ती गर्छ नि, हो त नि।
गल्ती त बच्चा हो, गर्दिनँ भन्दा पनि बिग्रिनु जान्छ कहिलेकाहीँ।
तर हजुरले नपिटिकन सम्झाइ बुझाइ गरेर गर्नुहुन्छ, मतलब सम्झाउनुहुन्छ नपिटिकन।
सम्झाउँछु।
नानी भनिदेऊ न, म्याडम पनि हुनुहुन्छ, तिमीलाई मनपर्ने म्याडम के चाहिँ?
भन्देऊ भन्देऊ।
अब उहाँले 2 वर्षसम्म मेरो क्लास टिचर हुनुहुन्थ्यो, उहाँले राम्ररी पढाउनुहुन्थ्यो अनि नबुझेको मैले उहाँलाई नै सोध्थेँ। अब त्यसरी नै मेरो बेस्ट टिचर हुनुभएको हो।
ए अनि हजुरलाई चाहिँ के के मनपर्छ कमलाको?
कमलाको एउटा निडरपन है, ऊ एकदम नआत्तिने नडराउने।
हजुर हो,
मैले भने त्यो गीत गाउन मात्रै उसको निडरपना छैन, अरू स्कुलको एक्टिभिटी एक्स्ट्रा अतिरिक्त क्रियाकलाप जुन छ नि त्यो एक्टिभिटीमा नि उसलाई अराएको काम उसले नाइ नास्ति कहिले पनि भन्दैन। अनि पढाइमा अब इङ्ग्लिस सब्जेक्ट हुनाले राम्ररी पास हुन्थे, राम्रो पास हुने विद्यार्थीमा ऊ पढ्ने र अलि ध्यान चुलबुले उमेरै हो, थोरै ध्यान दिएको भए फेरि ऊ सेकेन्ड थर्ड हुने विद्यार्थी पनि हो, राम्रो।
हो त नि,
अनि अब अहिले के भयो, 6 क्लास 6 र 5मा अलिक ठुलो ग्याप हुन्छ, सब्जेक्टहरू धेरै हुन्छ 5मा भन्दा। अनि 7मा गएपछि विद्यार्थी अलि राम्रा हुन्छन्, अनि भएर पनि अहिले 6मा अब नानीको अहिले कस्तो छ मैले क्लास ल्याएको छैन। अनि ऊ अनि फेरि साथीहरूसँग ऊ एकदमै उसको व्यवहार एकदम मेलमिलाप राम्रो, उसले साथीहरूलाई चिडाउने काम कहिले पनि गर्दैन।
हो त नि। तर यति सानो उमेरमा यस्तो बच्चा चाहिँ अलिकति कमै हुन्छ कि, व्यवहारिक एकदम धेरै ठुलो व्यवहारिक छ कि कमलाको, होइन?
हजुर व्यवहारिक छ, व्यवहारिकता छ।
लाग्छ नि तपाईँ दोहोरी फर्काउँदा गाउँदा पनि उसले हरेक व्यवहारको कुराकानी गरेर हुन्छ।
अनि ऊ व्यवहारिक कस्तो छ भने त्यो सानो भाइ कहिलेकाहीँ आमाले नभ्याउँदा उसले सानै उमेरमा पनि भाइ ल्याउने, भाइलाई कि बेन्चमा राखेर आफ्नो कपडा खोलेर सुताएर राखी। अनि मैले गाली गरेँ, भाइ यसरी भाइले यसरी डिस्टर्ब हुन्छ, तिमीले पढ्न सक्दिनौ। उसको बाध्यता आफ्नो ठाउँमा थियो। फेरि मैले त अब रुल्सको कुराहरू पनि गर्नु पर्यो, अनि सबैले भाइ बहिनी ल्याइदियो भने त क्लास डिस्टर्ब हुन्छ, यसरी नल्याऊ कमला, हुँदैन, यो के गरेको भनेर गाली गरेँ मैले।
हो त नि,
तर उसले एक शब्द मलाई जवाफ लाएन।
कति
त्यसपछि म आफैलाई पीडा भयो कि किन उसको त बाध्यता थियो, उसको पारिवारिक कुराहरू पनि म हल्का हल्का बुझ्थेँ, उसको मम्मीलाई बढी लोड छ भन्ने कुरो त्यो मैले बुझ्थेँ। अनि उसले यति मात्रै भन्यो कि मम्मी मेला जानुभएको छ भनेपछि त्यो बुझेँ।
हो त नि,
अनि अबदेखि भाइलाई शिशु कक्षामा राख भन्दा अब शिशु कक्षा भर्ना गर्ने बेला पनि भएको थिएन, ऊ त्यति व्यवहारिक थियो।
हो
र उसको त्यो व्यवहारिकपना, निडरपना, अनि ऊ साथीहरूसँगको मेलमिलाप, अनि टिचरहरूलाई गर्ने रेस्पेक्ट, उसलाई जति गाली गर्नुहोस् उसले कहिले पनि जवाफ त भनौँ न कडा खालको जवाफ उसले लाउँदैन।
हो भए पनि
उसको यो राम्रो बानी छ, राम्रो बानी। अनि अराएपछि गीत गाउने कमला गाउँछु नडराइकन उसले त्यो भन्थे।
हो। ओके, अब धेरै राम्रो कुरा सुन्न पाइयो कमलाको बारेमा, खुसी लाग्यो। अब म्याडम हुनुहुन्छ, एउटा गीत पनि त गाउनु पऱ्यो नि, म्याडमलाई पनि सुन्न मन छ होला। नानु
ल स्कुलकै बारेमा गीत गाइदेऊ।
एउटा गीत गाइदिनु पर्यो म्याडमलाई चाहिँ मनपर्ने गीत जुन भन्यो त्यही गाउँछन् कमलाले, गाउँछिन्। ल म्याडमलाई चाहिँ कमलाको धेरै गीत गाइन् कमलाले, कुनै टुक्का त्यस्तो कुनै याद छ?
टुक्का भन्दा पनि मैले अहिलेसम्म सुनेको उसको जुन दोहोरी छ नि, रबिन लामिछाने, मैले त्यहाँ कमेन्ट पनि गरेको छु, रबिन लामिछानेसँग गाएको अत्यन्तै स्तरीय दोहोरी लाग्यो मलाई चाहिँ।
ए हजुर, प्रवीण
फेरि अरू नराम्रो भने होइन, मैले त्यसलाई चाहिँ मैले छुट्टै तहमा राखेको छु। त्यही गाएकै एउटा दुइटा र स्कुलकै बारेमा गीत गाउन।
ल अब एकछिन र म्याडमलाई पनि सुनाउनु पर्यो, मनपर्ने म्याडमलाई दोहोरी।
कुन गाउने? गाउन सके सक्दैन अहिले?
सक्छ।
गाह्रो छ होला, ए धेरै भइसक्यो है, धेरै मिडियाहरू आउनुहुन्छ, अरूले पनि गाउन लगाउनुहुन्छ है, गाह्रो छ कमलालाई पनि। कुन गीत गाउनु त अहिले?
हे अहिलेसम्म हजुरकै खोजमा छु, मेरो पढाइ सपार्ने सोचमा छु, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
तपाईँलाई चाहिँ नानीको आवाजमा सुन्न मन लागेको कुनै एउटा गीत छ भने भनिदिनुहोस् न।
उसको आवाजमा
तपाईँलाई मनपर्ने गीत भनिदिनुहोस् त म्याडम, कुन मनपर्छ? लोकगीत त सुन्नुहुन्छ नि म्याडमले?
म सुन्छु, मलाई मनपर्ने गीत, अब गीतहरू त प्रायः मन परिहाल्छ होइन, गीत सङ्गीत सबैलाई मनपर्छ।
हजुर नि, कुन गीत मनपर्छ हजुरलाई? सम्झिनु एकचोटि।
हे भाइरल हुन मसँग धन छैन, यो स्कुल छोड्न मलाई त मन छैन, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, मसँग धन छैन, स्कुल छोड्न मलाई त मन छैन, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
माया पर पर। जस्तो एउटा म्याडमको लागि छ नि, म्याडमको लागि मात्रै, म्याडमलाई हेरेर एउटा गीत गाइदिनु पऱ्यो, म्याडमको लागि मात्रै। म्याडमको नाम कविता हो होइन? अब यो त कविता म्यामको लागि एउटा गीत गाइदिनु पऱ्यो। ल म म्याडमलाई हेरेर गाउनु पऱ्यो है।
हे मैले दिएको वचन सब लिनु है, अझै मलाई साथ नि दिनु है, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, वचन सब लिनु है, अझै मलाई साथ सपोर्ट दिनु है, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
पक्कै पनि कमला बहिनीले साथ दिनु होला भनिरहँदाखेरि मलाई के पनि विश्वास लागिरहेको छ भने म्याडमले साथ दिनुहुन्छ, स्कुलले साथ दिन्छ होइन?
हजुर
शैक्षिक स्तरमा उसलाई अगाडि बढाउनको लागि, शिक्षाको लेभल होइन माथि उकास्नको लागि तपाईँहरूको धेरै ठुलो हात छ, तपाईँले साथ दिनुहुन्छ होइन, मलाई विश्वास छ होइन।
हामी हजुर
अन्त्यमा छु कार्यक्रमको के भन्न चाहनुहुन्छ? धेरै दर्शकले यो कार्यक्रम यति बेला प्रत्यक्ष हामीलाई हेर्दै हुनुहुन्छ।
अब कमलालाई यति मन पराइदिनु भयो, कमलालाई मन पराउने आम दर्शक श्रोता लगायत सम्पूर्ण मिडियाकर्मी, अनि उसको अभिभावक, सम्पूर्ण विद्यालय शिक्षक परिवार सबैलाई हामी विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्छु। र यो जुन साथ सहयोग निरन्तर रहोस् र सम्बन्ध रेगुलर अगाडि बढोस्, सम्बन्ध बिचमा नटुटोस् भनेर म भन्न चाहन्छु। र कमलालाई अहिले जुन आर्थिक हिसाबले पनि उसको परिवार निम्न मध्यमवर्गीय परिवार हो, उसको बुवा मम्मी किसानै हो, त्यसकारण उनको अब शैक्षिक स्थिति सुधार्नको लागि, उनको साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ सबैको साथ सहयोग आवश्यक छ। र जसले सहयोग गर्नुहुन्छ, जसले कमलालाई यत्रतत्र लान चाहनुहुन्छ, उहाँहरूले चाहिँ प्लिज उसको मम्मीसँग समन्वय गरेर मात्रै लैजानु होला, मम्मीको अनुमति लिएर मात्रै काम गरिदिनु होला। र अनि उनी जब स्कुल एब्सेन्ट हुन्छन् भने त्यो जानकारी स्कुललाई गरिदिनु होला। र स्कुलले चाहिँ अब हाम्रो स्कुलमा अहिले यो वर्षदेखि 11 क्लास सुरु छ, अब 12सम्म हामी पढाउँछौँ। र हाम्रो जुन 12सम्मको पढाइमा अस्ति हेड सरले पनि बोलिसक्नु भएको छ, त्यसलाई म पुनः दोहोऱ्याउँछु। नानीले यो स्कुलमा पढ्दा 12सम्म पढ्दा लाग्ने सहयोगहरू के अरे लाग्ने शुल्कहरू कुनै पनि नानीले तिर्नु पर्दैन, विद्यालयले बेहोर्छ।
हजुर
र अरू क्रियाकलापको लागि सधैँ हामी नानीको पछाडि छौँ। र विशेष अब नानीको जुन मनपर्ने शिक्षक भनेर जुन मलाई भनेकी छिन्, त्यसले झन् मलाई जिम्मेवार बनाएको छ।
हजुर।
र यसको लागि सदा मेरो व्यक्तिगत रूपमा पनि साथ सहयोग रहनेछ।
अब यसरी कविता म्यामसँग सँगै बसेर कुराकानी गर्दाखेरि नानीलाई कस्तो लाग्यो र अन्त्यमा यो कुराकानी जतिले हेर्दै हुनुहुन्छ दर्शकहरू के भन्न चाहन्छौ तिमीले लास्टमा चाहिँ?
अब यतिखेर धेरैभन्दा धेरै मिडियाहरू हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म बाल गायिका दुरी गायिका कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु र यतिखेर हजुरहरू हाम्रो स्कुलमा आएर मलाई बेस्ट टिचरसँग राखेर बोल्न पाउँदा म धेरै खुसी छु र यतिखेर यो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूले माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र साथ र सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
हस् हस् म्याडम, छुट्यौँ, नमस्कार।
हस्।
हस् नानु, बाई बाई।